ल, आज हामी ट्रायल ब्यालेन्सको क्वेश्चन नम्बर 4 गर्दैछौँ। यो चाहिँ 8 मार्कको सोध्छ है। यसमा के हुन्छ भने सुरुमा जर्नल एन्ट्री गर्न भन्छ, त्यसपछि लेजर, त्यसपछि ट्रायल ब्यालेन्स। यो टोटल 8 मार्कको हुन्छ। क्वेश्चन नम्बर 4। अब सुरुमा भनेको छ, हेर त क्वेश्चन नम्बर 4 मा फ्लोइङ ट्रान्जेक्सन are given, यसरी ट्रान्जेक्सनहरू दिएको छ। अब रिक्वायरमा भनेको छ जर्नल एन्ट्री, नेसेसरी लेजर र ट्रायल ब्यालेन्स गर्नको लागि। त फर्स्टमा हामी जर्नल एन्ट्री गर्छौँ। त जर्नल एन्ट्रीको फर्मेट ए नम्बरमा सोधेको छ जर्नल एन्ट्री। ल जर्नल एन्ट्री, अब जर्नल एन्ट्रीको फर्मेट, जर्नल एन्ट्री यसमा date, particular, LF, debit amount, credit amount. ल जर्नल गरौँ है। क्वेश्चन नम्बर 4 मा यहाँ भादो 1 गते भनेको छ कन्सर्न बिजनेस विथ क्यास भने बिजनेस सुरु गर्दैछ, के लगानी गर्दैछ बिजनेसमा? क्यास। त क्यास आयो, क्यास भनेको रियल एकाउन्ट हो, रियल एकाउन्टले भन्छ वाट्स कम इन डेबिट। 5 महिना 1 गते cash account debit to capital account कति? 1 लाख, 1 लाख डेबिट, 1 लाख क्रेडिट। नाइरेसन लेख्ने being started business with cash. अब त्यसपछि भनेको छ भादो 5 गते, 5 मा हेरेर के भनेको छ purchase machinery from ABC Ltd Rs 10,000 and paid partially payment of Rs 6,000। भने हामी एबीसी बाट मेसिनरी किन्दैछौँ त वाट्स कम इन के आउँछ? Machine, machine account debit, machinery account debit to. अब हेर त हामी मेसिन किन्यौँ भने अब पेमेन्ट गर्दैछौँ, पेमेन्ट हामी कति गर्यो? 6,000। त क्यास गयो, रियल एकाउन्टबाट क्रेडिट, क्यास एकाउन्ट। अब मेसिन थियो टोटल 10,000 को, जसमध्ये हामी 6,000 नगद तिर्यौँ, 6,000 गयो, बाँकी 4,000 उधारो छ। क्वेसन यहाँ साइलेन्ट छ, केही भनेन भने हामी उधारो मान्नुपर्छ। 10,000 मध्ये 6,000 हामी पेमेन्ट गर्यो भने 4,000 के भयो? उधारो, अनक्रेडिट। अनक्रेडिटमा के गर्नु पर्यो? नाम लेख्नु पर्यो। नाम हेर यहाँ कहाँबाट हामी किन्दैछौँ? एबिसी। जब हामी मेसिन किन्यौँ भने दिने मान्छेको एबिसी कम्पनी, त ABC company is the giver. अनि पर्सनल एकाउन्टमा गिभरलाई के गर्छौँ? क्रेडिट टु एबिसी, 4,000 उधारो भयो। अब नाइरेसन लेख्ने बिइङ मेसिनरी पर्चेज। ल यति लेखे। त्यसपछि भनेको छ भादो 10 गते हेर के भनेको छ पर्चेज गुड्स फ्रम हरि, हरिबाट हामी सामान किन्दैछौँ। त यहाँ अब पर्चेज गर्दैछौँ भने अब हामी पर्चेज गर्यो, कुनै सामान किन्यो भने के हुन्छ? खर्च हुन्छ, एक्सपेन्सेस भयो, expenses related to nominal account, nominal एकाउन्टले के भन्छ? All expenses and loss are debit. त पर्चेज एकाउन्ट के भयो? डेबिट, पर्चेज एकाउन्ट डेबिट। सामान आयो कति? 20,000। अब टु हेर त यहाँ पर्चेज फ्रम हरि भनेको छ, अन क्यास भनेको छैन। अब यसको अर्थ के बुझ्नुपर्छ? यो ट्रान्जेक्सन उधारो हो, जुन हामी सामान किनेको त्यो के हो? अनक्रेडिट, उधारोमा हामी किनेको छौँ। त उधारोमा किन्यो भने नाम लेख्नुपर्छ। त नाम यहाँ दिएकै छ हरि, त हरि is the giver. सामान किन्यो भने दिने मान्छे को थियो? हरि। त हरि गिभर भयो, पर्सनल एकाउन्टबाट क्रेडिट, हरि एकाउन्ट 20,000, being goods purchase from Hari. ल त्यसपछि अर्को हेर, भनेको छ 15 गते। 15 गते भनेको छ सोल्ड गुड्स फर क्यास। हामी सामान बिक्री गर्यो नगदमा। तब सामान बिक्री गर्यो भने के आउँछ? क्यास। क्यास आइरहेछ। क्यास भनेको रियल एकाउन्ट। यो क्यास भनेको सम्पत्ति हो, प्रोपर्टी हो। Property related to real account. Real एकाउन्टले भन्छ वाट्स कम इन डेबिट। त क्यास आयो, सामान बिक्री गर्यो भने क्यास आयो। त क्यास एकाउन्ट डेबिट टु। अब सामान बिक्री गर्यो भने त सेल्स भनेको आम्दानी हो। सामान बिक्री गर्यो, बिक्री भनेको आम्दानी। आम्दानीलाई हामी के गर्छौँ? नोमिनल एकाउन्टबाट क्रेडिट गर्छौँ। त sales account कसरी क्रेडिट भयो? All income and gain are credit according to nominal account. ल, 6000 debit, 6000 credit, being goods sold on cash. त्यसपछि अब 25 गते भनेको छ। 25 गते हेर, पेड रेन्ट। रेन्ट भनेको एक्सपेन्सेस हो। Expenses related to nominal account. Nominal एकाउन्टले भन्छ all expenses loss are debit. त rent account debit to, हामी के पेमेन्ट गर्यो त? क्यास। त क्यास क्रेडिट। अमाउन्ट दिएको छ 2000, क्रेडिटमा पनि 2000। ल, बिइङ रेन्ट पेड। त्यसपछि लास्ट 30 गते भनेको छ paid to ABC company Rs 3500 in full settlement of his account. हेर त, यहाँ एबिसीबाट हामी मेसिनरी किनेका थियौँ। एबिसीलाई कति तिर्नु छ? 4000, जसमध्ये हामी 3500 मात्रै, 3500 मात्रै पेमेन्ट गर्यो। त म पेमेन्ट गरेँ, यो सामान म किने भने पेमेन्ट पनि मलाई नै गर्नुपर्छ। त पेमेन्ट गर्दैछौँ, त पाउने मान्छेको एबिसी। त ABC is the receiver. Personal एकाउन्टबाट के गर्ने? डेबिट। त एबिसी एकाउन्ट डेबिट। अब एबिसीलाई कति दिनु थियो त? 4000। यहाँ टोटल अमाउन्ट लेख्ने। अब हामी कति पेमेन्ट गर्यो त? टु क्यास एकाउन्ट हामी पेमेन्ट गर्यो 3500 ओन्ली। अब हेर त, 4000को ठाउँमा हामी 3500 मात्रै पेमेन्ट गर्यो भने 500 रुपियाँ फाइदा भयो। त फाइदा भनेको के हुन्छ? नोमिनल एकाउन्ट। नोमिनल एकाउन्टले के भन्छ? All income and gain are credit. त यो डिस्काउन्ट भयो है। त डिस्काउन्ट रिसिभ चाहिँ क्रेडिटमा हुन्छ। डिस्काउन्ट एकाउन्ट 500 रुपियाँ छुट भयो। त यसरी फर्स्टमा हामी के गर्यौँ? जर्नल गर्यौँ। अब जर्नलको आधारमा लेजर। यहाँ हेर त, अब बी नम्बरमा के भनेको छ? Necessary ledger. त नेसेसरी लेजर भनेको आवश्यक पर्ने सम्पूर्ण लेजर खाता बनाउनु पर्छ। जस्तै cash account, capital account, machinery account, cash त भइसक्यो, ABC, purchase, Hari, sales, rent, त्यसपछि डिस्काउन्ट। यति एकाउन्ट हामीले बनाउनु पर्यो। नेसेसरी भनेको आवश्यक पर्ने सब एकाउन्ट बनाऊ भनेको हो कि। ल, सुरुमा क्यास एकाउन्ट डेबिट, यता credit, date, particular, JF RS, date, particular, JF RS। यसरी हैन क्यास एकाउन्टको यो फर्मेट भयो। अब हेर है, लेजर कसरी बनाउने, हामी लेजर पढिसकेका छौँ। अब यहाँ हेर्ने क्यास कहाँ कहाँ छ त हेर त, यहाँ क्यास कहाँ कहाँ छ हेर। क्यास हामी यहाँ हेऱ्यौँ, त्यसपछि यहाँ छ, त्यसपछि यहाँ छ, त्यसपछि अर्को क्यास यहाँ छ र यहाँ छ। भने जहाँ जहाँ क्यास छ त्यो ट्रान्जेक्सनको त्यो एकाउन्टको मात्रै यहाँ के गर्छौँ हामी एन्ट्री गर्छौँ। तब हेर त क्यास कहाँ छ? डेबिटमा। डेबिट साइडमा आउने हैन। क्यास एकाउन्टले कसको नाम लेख्छ? क्रेडिट वालाको, टु क्यापिटल। भने क्यास डेबिटमा छ, डेबिटतिर आउने, गते लेख्ने 1 गते।
अब क्यासले कसको नाम लेख्छ? क्यापिटलको। किनकि क्यास कहाँबाट आयो, क्यास के को लागि हो भने त्यो अपोजिट नाम लेखिन्छ। डेबिट वालाले क्रेडिटको नाम लेख्छ, क्रेडिट वालाले डेबिटको। त ल क्यासले कसको नाम लेख्छ? क्यापिटलको। क्यापिटल एकाउन्ट कति? 1 लाख। ल त्यसको काम सक्यो। अब हेर त क्यास कहाँ छ? क्रेडिटमा। क्रेडिट साइडमा आउने अनि क्यासले के गर्छ? यो क्रेडिटमा छ भने डेबिट वालाको नाम लेख्छ। कति? मेसिनरी एकाउन्ट। त गते पहिला 5 गते अनि बाई मेसिनरी एकाउन्ट। अनि क्यास कहाँ खर्च भएको छ? मेसिनमा। त मेसिनको नाम लेख्नु पर्छ। अब अमाउन्ट कति छ हेर, क्यासको अमाउन्ट लेख्ने, मेसिनरीको होइन। क्यास कति मात्रै तिरेको छौँ? 6000। त 6000 मात्रै क्यासमा देखाउनु पर्छ, 6000। त्यस्तै यो पनि भयो। अब यहाँ हेर, यहाँ क्यास छैन, यहाँ हेर त क्यास डेबिटमा छ, त डेबिट साइडमा आउने गते लेख्ने। त यहाँ 15 गते। क्यासले कसको नाम लेख्छ? क्रेडिट वालाको, सेल्सको। सेल्स एकाउन्ट, सेल्स एकाउन्ट 6000। त्यसपछि हेर क्यास यहाँ छ क्रेडिटमा, क्रेडिट साइडमा जाने, गते लेख्ने 25 गते अनि बाई। अब क्यासले कसको नाम लेख्छ? रेन्टको। रेन्ट, रेन्ट एकाउन्ट कति छ? 2000। त्यसपछि अब हेर त क्यास फेरि क्रेडिटमा छ, त क्रेडिट साइडमा जाने, गते लेख्ने 30 गते। अनि त्यसपछि क्यासले कसको नाम लेख्छ? डेबिट वालाको, ABC company, by ABC company account कति? त क्यासको अमाउन्ट लेख्ने 3500। ल यो भयो। अब यसलाई हामी जोड्छौँ ब्यालेन्स निकाल्ने। ल एक दुई लाइन छोड टोटल गर। अब हेर त यहाँ डेबिटमा कति हो? 1,06,000। त यहाँ लेख्ने 1,06,000, यहाँ पनि लेख्ने 1,06,000। यहाँ 1,06,000 क्रेडिट साइडमा छ? छैन। त अब 1,06,000बाट यो क्रेडिटको अमाउन्टहरू घटाउने, कति थप्नु पर्यो यहाँ? त यहाँ थपेको ठाउँमा जहिले पनि क्लोजिङ डेट 31 गते, 30 या 31 गते। अनि के लेख्ने? बाई ब्यालेन्स सिडी। थपेको ठाउँमा हामी सिडी गर्छौँ, क्यारी डाउन। कति थप्नु पर्छ? घटाउ। ल त यो ब्यालेन्स सिडी कति भयो? 94,500। अब यो सिडी के हुन्छ? यहाँ 1 गते, 6 को महिना 1 गते, टु ब्यालेन्स बिडी 94,500, यही भयो त्यसको बिडी ब्यालेन्स। ट्रायल ब्यालेन्समा हामी यही बिडी ब्यालेन्स राख्छौँ। ल क्यास एकाउन्ट यसरी भयो। अब क्यास एकाउन्ट अब बनाउनु परेन। अब त्यसपछि क्यापिटल एकाउन्ट। ल अब कडीमा लेख्दैछु, debit date particular JF RS date particular JF RS credit. ल अब क्यापिटल हेर त, क्यापिटल कहाँ छ? यहाँ मात्रै छ पहिलो ट्रान्ज्याक्सन, अरू ठाउँमा छैन। तब यहाँ मात्रै यो 1 गतेको मात्रै एन्ट्री हामी त्यहाँ गर्छौँ, जहाँ क्यापिटल छ त्यसको एन्ट्री मात्रै हामी क्यापिटल एकाउन्टमा गर्छौँ। हेर त क्यापिटल कहाँ छ? क्रेडिटमा। क्रेडिट साइडमा जाने, डेट लेख्ने 5 को महिना 1 गते बाई। अब क्यापिटलले कसको नाम लेख्छ? क्यासको, डेबिट वालाको। बाई क्यास एकाउन्ट कति? 1 लाख। बिडिसिडी गर्नु पर्यो। ल अब जोड, 1 लाख, यता अमाउन्ट छैन त्यही 1 लाख यहाँ पनि राख्ने। अब यहाँ थप्नु पर्यो टु ब्यालेन्स सिडी 1 लाख थप्नु पर्यो। त्यही 1 लाख यता के हुन्छ? 6 को महिना 1 गते बाई ब्यालेन्स बीडी 1 लाख। ल, यसरी हुन्छ। अब त्यस्तै मेसिनरी एकाउन्ट पनि बनाउने, ABC account, Hari account, purchase account, sales account, rent account र डिस्काउन्ट एकाउन्ट यति बनाउनु पर्छ। तिमीहरूलाई एक्जाममा यसरी नेसेसरी लेजर भनेको हुन्छ। नेसेसरी लेजर भन्यो भने पुरै बनाउनु पर्छ है, अथवा क्वेसनले भनिदियो मात्रै क्यास एकाउन्ट, क्यापिटल एकाउन्ट भने डेप्टर्स क्रेडिटर्स एकाउन्ट त्यति बेला त्यति जुन भनेको छ त्यही बनाउनु पर्छ। यदि नेसेसरी भनेको छ भने सब बनाउनु पर्छ। त अहिले अब हामी दुईटा एकाउन्ट गर्यौं। अब बिना एकाउन्टको लेजर नबनाइकन पनि हामी ट्रायल ब्यालेन्समा पोस्टिङ गर्न सक्छौँ है। त्यो भनेको कसरी हो भने त्यो म एकैचोटि अब ट्रायल ब्यालेन्स बनाएर तिमीहरूलाई देखाइदिन्छु। तिमीहरू चाहिँ यो पुरै गर्नु है। ल हेर त, म ट्रायल ब्यालेन्स अब बनाउँदैछु। ल trial balance, serial number, particular, LF, debit amount, credit amount. अब हेर त एकछिन यता हेर, पहिला हामी जुन लेजर बनाइसकेको छ त्यहाँबाट पोस्टिङ गरौँ। त बीडी ब्यालेन्स, ट्रायल ब्यालेन्समा आउने भनेको कुन ब्यालेन्स हो? बीडी। हेर त बीडी ब्यालेन्स कहाँ छ? डेबिटतिर। त डेबिट साइडमा अमाउन्ट लेख्ने यसरी। त यो बीडी ब्यालेन्स कसको हो त? क्यास। त यहाँ लेख्ने क्यास, क्यास। अनि अमाउन्ट कहाँ राख्ने? यो डेबिटमा। बीडी ब्यालेन्स यदि डेबिटमा छ भने डेबिटमा अमाउन्ट लेख्ने, बीडी ब्यालेन्स यदि क्रेडिटमा छ भने क्रेडिटतिर अमाउन्ट लेख्नुपर्छ। त अहिले बीडी ब्यालेन्स हेर डेबिटमा छ भने डेबिटमा लेख्ने 94,500। त्यस्तै अब क्यापिटलको बीडी ब्यालेन्स हेर क्रेडिट साइडमा छ त लेख्ने यहाँ क्यापिटल, क्यापिटल अमाउन्ट अब कहाँ राख्ने? क्रेडिट साइडमा। जहिले पनि बीडी ब्यालेन्स हेर्ने, जहिले पनि कुन ब्यालेन्स हेर्ने? बीडी। बीडी डेबिटमा छ भने डेबिटतिर लेख्ने, क्रेडिटमा छ भने क्रेडिटतिर 1 लाख यसरी। अब अरू एकाउन्टहरू यहाँबाट अब राख्ने डाइरेक्ट। हेर मेसिनरी, त मेसिनरी मात्रै यहाँ छ, अरू ठाउँमा हेर मेसिनरी छैन। त मेसिनरी डेबिटमा छ भने ट्रायल ब्यालेन्सको डेबिटमा मेसिनरी 10,000। त्यसपछि हेर क्यास एकाउन्टको पोस्टिङ भइसकेको छ। एबिसी, त हेर त एबिसी यहाँ क्रेडिटमा छ, अर्को यहाँ एबिसी हेर त यहाँ डेबिटमा छ। त क्रेडिट र डेबिट के माइनस भइहाल्यो। हेर त एबिसी लाई तिर्नु छ कति? 4000। यहाँ हामी तिरिसक्यौँ भने 4000 तिर्नु पर्ने ठाउँमा 4000 तिर्यो भने यसको इफेक्ट जिरो भने एबिसी को पोस्टिङ अब यहाँ ट्रायल ब्यालेन्समा आउँदैन, किनकि एबिसी को बीडीसीडी आउँदै आउँदैन। उसको दुवै के हुन्छ? बीडीसीडी डेबिट र क्रेडिट बराबर भयो भने बीडीसीडी हुँदैन। यदि बीडीसीडी हुँदैन भने ट्रायल ब्यालेन्समा पनि त्यसको पोस्टिङ हुँदैन। अर्को क्यास भइसक्यो। अनि त्यसपछि पर्चेज हेर, पर्चेज यहाँ छ डेबिटमा, अरू ठाउँमा हेर पर्चेज छ छैन, त पर्चेज एकाउन्ट यहाँ ट्रायल ब्यालेन्समा डाइरेक्ट पोस्टिङ गरिदिने डेबिट साइडमा। पर्चेज कति? 20,000 डेबिटमा। ल त्यसपछि हरि हेर त, हरि यहाँ क्रेडिटमा छ, अरू ठाउँमा छ हरि? छैन। त यहाँ हरि क्रेडिटमा छ भने ट्रायल ब्यालेन्सको कहाँ जान्छ? क्रेडिटमा। हरि 20,000। त्यसपछि हेर त क्यास भइसक्यो। सेल्स हेर, सेल्स अरू ठाउँमा छ छैन, सेल्स कहाँ छ? क्रेडिट साइडमा भने ट्रायल ब्यालेन्स कहाँ जान्छ? क्रेडिट साइडमै जान्छ। सेल्स 6,000। ल सेल्स पनि भयो। अब हेर त रेन्ट, रेन्ट हेर, रेन्ट मात्रै डेबिटमा छ, अरू ठाउँमा छ रेन्ट? छैन। त रेन्ट डेबिटमा छ भने तिमी लेजर बनाए पनि यसको ब्यालेन्स कहाँ आउँछ? डेबिट साइडमै आउँछ, बीडी ब्यालेन्स डेबिटमै आउँछ। त्यसरी रेन्ट डेबिटमा छ भने डाइरेक्ट ट्रायल ब्यालेन्सको डेबिटमा राख्न सकियो। रेन्ट कति अमाउन्ट छ? 2000। त्यसपछि रेन्ट पनि भयो, क्यास अलरेडी भइसकेको छ। अब त्यसपछि हेर डिस्काउन्ट, डिस्काउन्ट यहाँ क्रेडिटमा छ, अरू ठाउँमा छ डिस्काउन्ट?
छैन। त डिस्काउन्ट क्रेडिटमा छ भने क्रेडिट साइडमा जाने, यहाँ लेख्ने डिस्काउन्ट, अनि डिस्काउन्टको अमाउन्ट क्रेडिटमा देखाइदिने कति? 500। अब हेर अरू कुनै छुटेको त छैन? छैन। ल अब ट्रायल ब्यालेन्स जोड बराबर आउनुपर्छ। बराबर आयो भने बुझ्नुपर्छ हिसाब किताब ठिक छ भनेर, तर 100% स्योर होइन है। ल टोटल जोड टोटल बराबर आउनुपर्छ। त यसरी हामी बिना लेजरको पनि ट्रायल ब्यालेन्स बनाउन सक्छौँ, तर एक्जाममा बनाउनै पर्छ है। यसरी सर्टकटबाट गर्यो भने मार्क पनि सर्टकटै आउँछ, बुझ्यो? त्यसरी कमसेकम 5-6 वटा लेजर गर्नै पर्छ, 5 देखि 6 वटा लेजर गर्ने, त्यसपछि ट्रायल ब्यालेन्समा त्यो हाल्ने। अरू अब जुन लेजरहरू गर्न सकिँदैन भने डाइरेक्ट भ्यालु त्यहाँ राखिदिनु, डेबिट छ भने डेबिटतिर, क्रेडिट छ भने क्रेडिटतिर। ल अब जोड त यहाँ हेर त, 1,00,000, 1,20,000, 26,500 छ, 1,26,000। यता डेबिटतिर पनि त्यति नै आउनुपर्छ। हेर यो कति हुन्छ? 10 अनि 30, 94 र 10, 1,04,000 अनि 1,00,004 र 24 2 26 5, 1,26,500। यसरी ट्रायल ब्यालेन्स दुवैतिर इक्वल आउनु पर्छ। तिमीहरूको अरू होमवर्क भयो है, अरू एकाउन्टहरू बनाउने। यहाँ तिमीहरूलाई कुन कुन एकाउन्ट बनाउनु पर्छ हेर, मैले दुईटा बनाएँ, तिमीहरू मेसिनरी एकाउन्ट बनाउनु, पर्चेज एकाउन्ट बनाउने, हरी एकाउन्ट बनाउने, सेल्स एकाउन्ट, रेन्ट एकाउन्ट र डिस्काउन्ट एकाउन्ट। यहाँ जुन अमाउन्ट जता छ हेर, मेसिनरीको डेबिटमा छ हैन, त तिमीहरूको बिडी ब्यालेन्स मेसिनरी एकाउन्ट बनाउँदाखेरि डेबिटमै आउनुपर्छ, मेसिनरीको डेबिटमा आउनुपर्छ। पर्चेज एकाउन्ट डेबिटमा छ भने यसको ब्यालेन्स बिडी कहाँ आउनुपर्छ? डेबिटमै आउनुपर्छ। हरी क्रेडिटमा छ भने त्यसको बिडी ब्यालेन्स कहाँ जानुपर्छ? क्रेडिटमै जानुपर्छ। त्यसरी हामी डाइरेक्ट जर्नलबाट गर्यौँ र या लेजरबाट पनि हामी एक दुईवटा राखेको छौँ। ल अरू ट्राई गर्ने।